कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपाल सरकारले तदारुकताका साथ कार्यान्वयन गर्न खोजेको पशु बधशाला र मासु जाँच ऐन 2055 सरकारले कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन्, कस्तो मासुलाई गुणस्तरीय मासु मानिन्छ, कस्तो बधशालालाई स्वच्छ बधशाला मानिन्छ र सरकारले कार्यान्वयनमा ल्याउन खोजेको जुन यो ऐन छ, यो ऐनलाई कार्यान्वयन गर्ने क्रममा उपभोक्ताको भूमिका के हुन्छ जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि वन तथा पर्यावरण मन्त्रालयका पूर्व सहसचिव एवं मासु तथा मासुको गुणस्तरसँग सम्बन्धित एकजना वरिष्ठ विज्ञ डाक्टर डिल्लीराम सेढाई। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
सरकारले उच्च महत्त्वका साथ कार्यान्वयन गर्न खोजेको पशु बधशाला र मासु जाँच ऐन 2055 जुन छ, यो ऐन कार्यान्वयन गर्दा सरकारले ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के के हुन्, यहीँबाट सुरुवात गरौँ।
सबभन्दा पहिलो अवस्थामा चाहिने भनेको मासु निरीक्षकहरूको आवश्यक पर्छ, त्यस्तै गरी मासु सुपरिवेक्षकहरूको आवश्यक पर्छ र यो मासु निरीक्षक र मासु सुपरिवेक्षकहरू नेपाल सरकारले पर्याप्त मात्रामा तालिम दिएर निर्माण गरिसकेको छ। अब यसको दोस्रो कुरामा वधशाला, वधस्थलको लागि आवश्यक पर्ने पूर्वाधारहरूको आवश्यक पर्ने भयो। अब यो पूर्वाधारहरूको आवश्यकको सन्दर्भमा चाहिँ अब कतिपय ठाउँहरूमा अलि विभिन्न हाइटेक टाइपका वधशालाहरू बनेका छन् र अहिलेसम्म जुन हामी कहाँ चाहिँ पशुहरू वध भइराखेका छ त्यही एज it is त्यही जुन ठाउँमा वध भएको छ त्यही ठाउँमा चाहिँ गएर हामीले निरीक्षण गर्ने, परीक्षण गर्ने चाहिँ व्यवस्था गर्न सक्यौँ भने अनि हामी यो मासु जाँच चाहिँ लागू गर्न आवश्यक रूपमा सक्छौँ। र तेस्रो कुरो चाहिँ अब स्थानीय सरकारको भूमिकाको कुराहरू आउँछन्। स्थानीय सरकारले अब यी सबै कुराहरू चाहिँ वधस्थलहरू चाहिँ कुन कुन ठाउँमा वध भइराखेको छ, कुन कुन ठाउँलाई चाहिँ वधस्थल तोक्नुपर्छ होइन, कुन कुन अब यो हाम्रो सुपरिवेक्षकको सहयोगमा र समन्वयमा र नेपाल सरकारले पनि यसलाई समन्वय गरेर कुन कुन ठाउँमा चाहिँ वधस्थल तोक्नुपर्ने हो, राँगाको वधस्थल हो, खसी बोकाको वधस्थल हो, कुखुराको वधस्थल, वधशाला, ती ठाउँहरूमा चाहिँ स्थानीय सरकार र हाम्रो मासु सुपरिवेक्षक र नेपाल सरकार र संयुक्त रूपमा चाहिँ समन्वय गरेर हामीले आवश्यक ठाउँहरूमा चाहिँ आइडेन्टिफाई गरेर पहिचान गरेर त्यस्ता ठाउँहरू तोक्न सक्यौँ र त्यस पछाडि चाहिँ मासु निरीक्षकको व्यवस्था गऱ्यौँ भने यसलाई चाहिँ मेन गरी यिनी कुराहरू चाहिँ हामी ध्यान दियो भने मासु जाँच चाहिँ सजिलैसँग कार्यान्वयन गर्न सकिन्छ।
यहाँले यो ऐनको कार्यान्वयनका सन्दर्भमा चाहिँ सरकारले ध्यान दिनुपर्ने मुख्य कुराहरूमा एउटा बधशालाको स्वच्छता, त्यसको आधुनिकीकरणको कुरा होला, अर्को चाहिने निरीक्षक र सुपरिवेक्षकको सहभागिता, उहाँहरूको सक्रियता, दुईटा कुरालाई फोकस गर्नुभयो। यो निरीक्षक र सुपरिवेक्षकको सन्दर्भमा पछि आउँला। यो स्वच्छ बधशाला चाहिँ कस्तो बधशालालाई स्वच्छ बधशाला मान्ने?
स्वच्छता भन्ने कुरो चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिलो कुरो फिजिकल बाह्य परीक्षणबाट चाहिँ गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ दक्ष जनशक्तिबाट बाह्य परीक्षण गर्ने। परीक्षण कहिले गर्ने भन्दाखेरि पशु वध गर्नुभन्दा अगाडि परीक्षण गर्ने र वध गरिसकेपछि परीक्षण गर्ने। त्यस पछाडि बाह्य परीक्षणबाट यसलाई केमिकल परीक्षण, रासायनिक परीक्षण भन्छ। त्यो मासुमा भएका विभिन्न तत्त्वहरू गुणस्तरयुक्त छन् कि छैनन् भनेर चाहिँ रासायनिक परीक्षण गर्ने। त्यसका लागि पनि हाम्रा प्रयोगशालाहरू तयार छन्। त्यस्तै गरी माइक्रोबायोलोजिकल भन्छ। मासुमा तपाईँको के जिउँदो हुँदाखेरि जति मासु हामी स्लटर गर्न थाल्छौँ त्यति ब्याक्टेरियाहरू, सङ्क्रामक जीवाणुहरू चाहिँ प्रवेश गर्न थाल्छन् र त्यो कमभन्दा कम प्रवेश गरेर चाहिँ मासु उत्पादन गर्ने भन्ने मुख्य लक्ष्य हो। र जाँच्ने भनेको पनि त्यसैलाई कम गर्ने उद्देश्य हो। रोगी पशुहरू नकाटिउन्, रोगी पशुबाट चाहिँ तपाईँको रोग मान्छेमा रोग नसरोस्, यस्ता विभिन्न जति जुन रोगहरू छन् नसरोस् भन्ने उद्देश्यले नै हामीले परीक्षण गर्नुपर्ने हो। अब त्यो माइक्रोबियल एक्जामिनेसन चाहिँ गर्नलाई पनि हाम्रो प्रयोगशालाहरू तयार छन्। त्यस्तै गरी हाइजेनिक परीक्षण भन्छौँ हामी। हाइजेनिक परीक्षण यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार, कोड अफ प्र्याक्टिस अनुसार विभिन्न ठाउँहरूमा चाहिँ पशुहरूको परीक्षण वध भएको छ कि छैन, जाँच गरिएको छ कि छैन, त्यसलाई चाहिँ विभिन्न त्यसको राख्ने स्थानहरू स्टोरेज गर्ने अवस्था छ कि छैन, त्यसलाई ट्रान्सपोर्टेसन गर्ने अवस्था छ कि छैन, यी सबै कुराहरूमा हामी ध्यान दिन सक्छौँ। र अहिलेको सन्दर्भमा यी सबै कुराहरूलाई हुँदाहुँदै स्वच्छ मासु उत्पादन गरी यति गरिसकेपछि स्वच्छ गुणस्तरयुक्त मासु उपभोक्ताले पाउन सक्ने भयो। अब यो स्वच्छ गुणस्तरयुक्त मासु उत्पादन गर्नलाई के गर्नु पर्यो भन्दाखेरि होलिस्टिक रूपमा चाहिँ हामीले के हो रेगुलेटरी फङ्सन भन्छ यसलाई, यी सबै कार्यान्वयन गर्नको लागि चाहिँ हामीले कानुनको कार्यान्वयन गर्नुपर्ने हुन्छ।
नेपाल जस्तो देशमा आधुनिक बधशालाको चाहिँ निर्माण चुनौतीपूर्ण छैन र?
यो आधुनिक बधशाला निर्माण चाहिँ तपाईँ कस्तो हो भने हामीले यदि मासुहरूलाई एक्सपोर्ट गर्नु पऱ्यो भने आधुनिक बधशाला चाहिने हो, तर स्वच्छ मासु मात्रै उत्पादन गर्नलाई आधुनिकै बधशाला चाहिन्छ भन्ने छैन। स्वच्छ मासु उत्पादन गर्न हामीले के गर्नुपर्छ? निरीक्षण र परीक्षण गर्नुपर्छ। त्यसमा चाहिँ निरीक्षकहरू, भेटनरी पशु मासु निरीक्षकहरूको चाहिँ व्यवस्था चाहियो।
अब निरीक्षक र सुपरिवेक्षकको सन्दर्भमा पनि अब हाम्रो जस्तो अब यो देशमा चाहिँ दक्ष जनशक्ति छ कि छैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ कि सरकारका प्राय धेरैजसो निकायका सरकारवालाहरूले के भन्नुहुन्छ भने दक्ष जनशक्ति नै छैन, पर्याप्त जनशक्ति नै छैन भन्नुहुन्छ। अब यसको सन्दर्भमा छ कि छैन?
यो सन्दर्भ कस्तो छ भने नेपालमा त हामीले करिब करिब 2060 सालदेखि अहिलेसम्म नेपाल सरकारले नेपालको तालिम केन्द्रबाट करिब 1000 जनाभन्दा बढी निरीक्षक सुपर्यवेक्षकहरू तालिम दिइसकेका छ। जस्तो नेपालमा यी भ्यालीमा तपाईँको 25 ठाउँमा राँगा काटिन्छ, तपाईँले 25 जना निरीक्षकको दिनुहोस्। त्यस्तै गरी 25-30 ठाउँमा खसी, एप्रोक्सिमेटली भनौँ 25-30 ठाउँमा खसी बोकाहरू काटिन्छ, 25-30 वटा निरीक्षक त्यहाँ व्यवस्था गरिदिनुहोस्। त्यस्तै गरी कुखुरा पनि अलिक मेजर ठाउँमा 25-30 ठाउँमा काटिन्छ भने करिब करिब 70-75 जना निरीक्षकहरू हामी तोक्न सक्छौँ अहिले। त निरीक्षकले कतिखेर काम गर्ने भन्दा बिहान 5 बजीदेखि 8 बजीसम्म काम गर्ने। स्लटर भनेको के हो भने बिहान 5देखि 8सम्म स्लटर हुने हो। भेटनरी निरीक्षकले गर्ने काम नै 5देखि 8सम्ममा सकिन्छ। त्यसपछि मासु ट्रान्सपोर्टेसन गर्ने, आफ्नो आफ्नो रिटेलर सुपरमा लगेर बेच्ने। त्यो त पहिले अहिलेदेखि सोप त प्रशस्त मात्रा सुधार भएका पसलहरू छन् यहाँ। मासु डिस्ट्रिब्युसन च्यानल त आफ्नै ढङ्गले चलिराखेको छ, विभिन्न ठाउँबाट मासु बिक्री भइराखेको छ, त्यही ठाउँबाट बिक्री गर्ने हो, त्यही ठाउँमा काट्ने हो, त्यही ठाउँमा खालि के मात्रै गर्ने हो भने पशु वध गर्नुभन्दा अगाडि निरीक्षण गर्ने र वध गरिसकेपछि परीक्षण गर्ने। यी दुईवटा काम एन्टिमार्टम एक्जामिनेसन र पोस्टमार्टम एक्जामिनेसन गरेर मात्रै मासु कन्ज्युमरकामा पुर्याउने भन्ने उद्देश्यले मासु जाँच चाहिँ कार्यान्वयन गर्न खोजिएको हो।
भनेको वधशालाको आधुनिकीकरण गर्ने होइन, त्यसलाई स्वच्छ कसरी बनाउने, अहिले जहाँ पशु वध हुन्छन् ती पशु वध स्थलहरू स्वच्छ कसरी बनाउने भन्ने सन्दर्भमा हाम्रा सुपरिवेक्षक र हाम्रा निरीक्षक, हाम्रा उपभोक्ता, हाम्रा मासु पसलेहरू सजग हुने हो, सचेत हुने हो, ऐनको कार्यान्वयन गर्न तदारुकता देखाउने हो भने यो सजिलो कुरा हो।
अहिलेको सन्दर्भमा हामी जहाँ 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 वध भएको छ त्यही ठाउँमा हामी यसरी निरीक्षक र सुपर्यवेक्षक तोकेर, निरीक्षक र सुपर्यवेक्षकले जस्तो मानिलियो अहिले नेपाल सरकारले सुपर्यवेक्षक तोक्यो, सुपर्यवेक्षक स्थानीय सरकारमा जाने, स्थानीय सरकारसँग समन्वय गर्ने, नेपाल सरकारले पनि अभिभावकीय भूमिका निर्वाह गरिरहने त्यसका लागि। र कुन कुन ठाउँमा चाहिँ राँगा काटिन्छ, आफ्नो स्थानीय सरकारले आफ्नो नगरपालिकाभित्र महानगरपालिकाभित्र चाहिँ कुन ठाउँमा राँगा काटिन्छ, कुन ठाउँमा खसी काटिन्छ, कुन ठाउँमा कुखुरा काटिन्छ, त्यो मेजर ठाउँलाई आइडेन्टिफाई गर्ने र त्यो आइडेन्टिफाई गरेको ठाउँमा चाहिँ मेजर मेजर ठाउँहरूमा आइडेन्टिफाई गरेपछि त्यही ठाउँमा मात्रै काटिनेछ भनेर चाहिँ सूचना प्रवाह गर्ने।
त्यो पहिचान गर्नु
जसले जहाँसुकै के काट्न पाउँदैन, यो नगरपालिका अथवा स्थानीय सरकारले तोकेको ठाउँमा मात्रै काटिन्छ भनेर चाहिँ सूचना प्रवाह गरिसकेपछि अनि त्यस ठाउँमा मासु निरीक्षक नेपाल सरकारबाट पठाइदिने र मासु निरीक्षकले नेपाल सरकारबाट गएको निरीक्षकले त्यसमा आफ्नो ढङ्गले चाहिँ एन्टिमार्टम, पोस्टमार्टम परीक्षण विभिन्न कुराहरू माइक्रोबायोलोजिकल, केमिकल, अब हाइजेनिक सबै टेस्टहरू चाहिँ परीक्षणहरू त्यहाँ गर्ने भयो। त्यो भइसक्ने बित्तिकै के भयो भने अब त्यसको डिस्ट्रिब्युसन च्यानल के छ भन्दाखेरि डिस्ट्रिब्युसन त अलरेडी तयार छ। जुन ठाउँबाट अहिले मासु डिस्ट्रिब्युसन भइराखेको छ त्यही ठाउँबाट डिस्ट्रिब्युसन हुने हो भने त्यसका लागि कुनै समस्या गर्नु परेन। भने खालि हामीले अलिकति यसलाई व्यवस्थित कोर्डिनेट ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने एज it is अवस्थामा हामी मासु जाँच लागू गर्न सक्छौँ। र अर्को रह्यो तपाईँको आधुनिक बधशालाका कुराहरू। अब भेलीदेखि बाहिर बिस्तारै अब हामीले अहिलेदेखि सुरु गर्ने, अब त्यसरी आधुनिक बधशाला निर्माण गर्नु पऱ्यो भने भेली बाहिर। र यसमा पनि के गरिरहेको छ भने अहिले नेपाल सरकार पशु सेवा विभागले आधुनिक बधशालाहरूको सस्तो ढङ्गले चाहिँ जस्तो 50 लाखदेखि करिब करिब 1 करोडदेखि लिएर 8 करोडसम्मका जुन स्थानीय सरकारले जुन ढङ्गको बधशाला बनाउन चाहन्छ त्यही ढङ्गको डिजाइन चाहिँ नेपाल सरकारले तयार गरिसकेको छ। र त्यो नेपाल सरकारले तयार गरेको डिजाइन अनुसार आफ्नो स्थानीय सरकारले नगरपालिकाले आफ्नो बधशाला निर्माण गर्न लाग्दाखेरि भयो। र निर्माण गरी अब जति ठाउँमा निर्माण भएको छ त्यो ठाउँमा अहिले एज it is अवस्थामा लागू गर्दै जाने र भोलि त्योभन्दा अलिकति उच्च स्तरको बधशाला बनाउनलाई पनि कोसिस गर्ने र आफ्नो क्यापासिटी अनुसार बधशालाको नि पूर्वाधारको पनि निर्माण गर्दै जाने र मासु जाँच पनि लागू गर्दै जाने। अब स्वच्छ मासु खाने अधिकारलाई त अहिलेदेखि हामीले कुण्ठित गर्नु भएन नि। भारतमा हेर्यौँ भने हामीले ब्रिटिस सरकारले स्थापना गरेका बधशालाहरू योभन्दा तल यस्तो स्थितिका पनि थिएनन्। ठिक्क एउटा सिम्पल टहरो बनाएर खालि 5वटा कुराहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ।
जस्तो
5वटा कुरामा चाहिँ अब उनीहरूले पनि गरेको नि के थियो भने 5वटा कुराको व्यवस्था पनि थियो र हामीले पनि 5वटा कुरा गर्नुपर्छ। जस्तो इन्सपेक्सन फेसिलिटी, एउटा कुनै निश्चित ठाउँमा टहरा बनाइदियो, त्यसमा इन्सपेक्सन फेसिलिटीको व्यवस्था गरिदियो, मासु निरीक्षण परीक्षण गर्ने व्यवस्था गरौँ। त्यसपछि गएर तपाईँको मासु काट्दा जहिले पनि ह्याङ्गिङ गरेर काट्ने, भुइँमा चाहिँ राखेर काट्ने होइन, ह्याङ्गिङ गरेर काट्ने दोस्रो कुरो। तेस्रो कुरो मासुमा प्रयोग गरेको पानी जुन छ त्यो पानी चाहिँ पोर्टेबल वाटर भन्छ, ड्रिङ्किङ वाटर। हामीले खान योग्य पानीले मात्रै मासु धुनुपर्छ र पानीको कारणले पनि मासु दूषित हुनसक्छ। र चौथो कुरो त्यसमा तपाईँको सम्भव भएसम्म चिलिङ फ्रिजिङ, सानो सानो क्यापासिटीका अहिले सानो सानो प्रिफ्याबहरू कोल्ड स्टोर बनाउन सकिन्छ बसाला भएको ठाउँमा।
त्यो चिलिङ कमसेकम अलिकति किन चिलिङ आवश्यक छ भन्नुहुन्छ भने मासु बन्नलाई कम्तीमा पनि तपाईँको राँगाको मासुलाई चाहिँ 24 घन्टा, खसीको मासुलाई चाहिँ 12 घन्टा, कुखुराको मासुलाई कमसेकम 6 घन्टा, यसरी स्लटर गरिसकेपछि त्यति समयसम्म राख्न सक्यौँ भने त्यो चाहिँ एउटा मासु बन्छ भन्ने एउटा साइन्सले त्यसरी बताउँछ। र अहिलेसम्म जति हामी मासु खान्छौँ, मासु बन्दाखेरि मासुमा कार्बोहाइड्रेट हुनु हुँदैन, रहँदैन। जब कार्बोहाइड्रेट सकिन्छ र त मासु बन्छ, नभए त खालि मासु हामी गुलियो गुलियो मासु काट्ने बित्तिकै खान्छौँ। मासु जो हामी गुलियो त्यस छ नि, त्यो मासु बनिराखेको हुँदैन। त्यसको जुन कन्ट्र्याक्सन मेकानिजम छ, खुम्चिने फैलिने, त्यो त तपाईँको राँगाको त 24 घन्टासम्म रहन्छ, खसी बोकाको 12 घन्टासम्म रहन्छ। त्यो हुँदाहुँदै पनि कराकुर हामी पटाएर खाइसकेका हुन्छौँ। त्यो मासु बन्नको लागि अलिकति चिलिङ ठाउँ चाहिँ बनाउनुपर्छ। र पाँचौँ कुरो के हो भने त्यो सबै निस्केको त्यहाँबाट निस्केको फोहोरहरूले त्यो वातावरणलाई दूषित गर्न नपरोस् भनेर, नहोस् भनेर वेस्ट म्यानेजमेन्ट, त्यहाँबाट निस्केको दूषित पानी, दूषित सोलिड, दूषित पदार्थलाई चाहिँ राम्ररी व्यवस्था गर्ने, सोलिडलाई कम्पोस्टिङ गर्ने, पानीलाई तपाईँको ट्रिटमेन्ट गर्ने अथवा त्यहाँ राखेर चाहिँ फिल्ट्रेसन गर्ने, विभिन्न किसिमका फिल्ट्रेसनहरू छन्, एकदमै सोइल फिल्ट्रेसन पनि हुन्छ, रिभर्स अस्मोसिस फिल्ट्रेसन, विभिन्न तरिकाहरू छन् नि त। यसले गर्दा यी पाँचवटा कुरा व्यवस्था गरेर एज it is अहिलेकै अवस्थामा पनि हामी आधुनिक बधशाला नभइकन पनि सामान्य वधस्थल बधशालाहरूमा पनि हामी मासु जाँच चाहिँ यसरी लागू गर्न सक्छौँ।
मासुसँग सम्बन्धित र यसको गुणस्तरसँग सम्बन्धित लामो एउटा अनुभव पनि भएको एकजना वरिष्ठ विज्ञका हिसाबले उपभोक्ताले चाहिँ कस्तो मासुलाई स्वच्छ मासु मान्ने? यहाँले हुन त अलिकति प्रक्रिया त बताउनु भयो, यी प्रक्रिया पाँचवटा पुरा गऱ्यो भने बल्ल स्वच्छ मासु बन्छ भन्ने त भन्नुभयो, तर उपभोक्तालाई भित्री कुराहरू थाहा हुँदैन, उपभोक्ताले चाहिँ कसरी छुट्याउने?
अब उपभोक्ता जनरली कस्तो टेन्डर छ भने तपाईँको यो क्वालिटी भन्ने कुरो नि, क्वालिटी यस रिलेटिभ टर्म्स हो कि यो इन्डिभिजुअल पर्सेप्सन भन्छ। एउटा मान्छेले कसलाई कस्तो मासुलाई क्वालिटी पर्सिभ गर्छ नि, कस्तो ठान्छ, त्यसलाई क्वालिटी ठान्दो रहेछ अहिलेसम्म चाहिँ नि। उसले के छ भने यो जीवाणुबाट सङ्क्रमण भएको छ, यो खराब पानीमा धोइएको छ, होइन, यो पशु रोगी पशु काटिएको छ, त्यतातिर कन्ज्युमर्सको ध्यान खासै गएको देखिँदैन। कन्ज्युमरको ध्यान केमा देखिन्छ भने खालि ओ यसो हेरौँ यतिको सम्म ठिकै हुन्छ होला गुणस्तर, त्यो होइन। मासुमा चाहिँ कस्तो हुन्छ भने रेट कन्ज्युमरले के ठान्नु पऱ्यो भने कमसेकम परीक्षण गरेर मासुबाट करिब करिब तपाईँको प्रत्येक चारवटामा तिनवटा रोग त एनिमल ओरिजिनका छन् भन्ने कुरो मान्छेमा आइरहेको छ भन्ने कुरो हामीले बुझिसकेपछि कन्ज्युमरले पनि के सोच्नु पऱ्यो भने मासु काट्दाखेरिदेखि नै ध्यान दिनुपर्ने रहेछ।
यो अलिक बढी संवेदनशील छ।
संवेदनशील छ। मासु परीक्षण, निरीक्षण, परीक्षण के अरे इन्सपेक्सन नगरेको मासु, पशु वध गर्नुभन्दा अगाडि के अरे जाँच नजाँचेको पशुको न के अरे काटेको जाँचेर मात्रै पशु काट्नु, वध गर्नु पऱ्यो, काट्नु पऱ्यो। त्यस्तो मासु काटिसकेपछि पनि कतिपय रोगहरू अगाडि नदेखेका रोगहरू पनि पछि मासुमा देखिन सक्छन्। त्यस्ता रोग मासुको पनि परीक्षण गर्नु पऱ्यो र राम्ररी त्यसलाई चाहिँ अब पानीले वास गर्नु पऱ्यो, पोर्टेबल वाटरले युज सफा गरेको हुनु पऱ्यो, पानीबाट पनि दूषित हुनुभएको भएन। त्यस्तो मासु मात्रै हामीले खानु पर्दो रहेछ भन्ने कुरो कन्ज्युमर सबैले बुझ्नु पऱ्यो। किनभने अब हामी खाइराखेका छौँ त हामीले खाएको चिजले हामीबाट रोग उत्पन्न नहोस्। अब कन्ज्युमरले के सोच्नु पऱ्यो भने हामी जो कुरो खान्छौँ, हामी जुन पैसा तिरेर हामी मासु किनेर ल्याएर खान्छौँ, त्यो मासु चाहिँ क्वालिटीको गुणस्तरयुक्त मासु छ भन्ने कुरो बुझ्नु पऱ्यो।
अब यहाँले अघि सुपरिवेक्षक र निरीक्षकको चाहिँ नेपाल सरकारसँग पर्याप्त सङ्ख्या छ, जनशक्तिको अभाव हुँदैन, सरकारले चाह्यो भने यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्छ। स्वच्छ मासु उत्पादन र स्वच्छ बधशाला निर्माणमा सरकार चाहिँ नि सफल हुन सक्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। तर प्रश्न के उठ्छ भने हामीसँग जति पनि निरीक्षकहरू छन्, जति पनि सुपरिवेक्षकहरू छन्, उनीहरूको प्राविधिक दक्षता कस्तो छ? हामीसँग दक्ष जनशक्ति छ कि छैन?
अब यो हामीले क्यापेसिटी डेभलपमेन्ट भन्नु प्रत्येक वर्ष हाम्रो यो तालिम केन्द्रले तालिम दिइराखेको छ अफिसरहरूलाई र प्राविधिकहरूलाई पनि। अब भनौँ न मैले 2060 सालदेखि अहिलेसम्म कन्टिन्यू तालिम हुँदाखेरि 22-23 ब्याजहरू तालिम प्राप्त गरिसके, एकपटकमा 25 जनाभन्दा बढी तालिम दिइसकेका छन्। भने यसरी हामी यसो हेर्दाखेरि यो तालिम केन्द्रले एक त कन्टिन्यू रूपमा मासु जाँच लागू अहिलेको अहिले तुरन्त गर्नभन्दा पनि तपाईँको पूर्वाधार त तयार गरिराखेको थियो नि त। हाम्रो नेपाल सरकारले के गर्दै थियो, निरीक्षक उत्पादन गर्ने काम गरिराखेको थियो, सुपरिवेक्षक गर्ने कामहरू गरिराखेको थियो, हाई एवारनेस मासु पसलको सुधार गर्ने काम गरिराखेको छ, एवारनेसहरू क्याम्पेन गर्ने कामहरू गरिराखेको छ, विभिन्न ठाउँमा ओरिएन्टेसन दिने काम गरिराखेको छ। यसरी हाम्रो नेपाल सरकारको तर्फबाट पहिलादेखि नै विभिन्न समयमा विभिन्न किसिमका एक्टिभिटिजहरू भइराखेका छन्। अब खालि यी सबैलाई होलिस्टिक रूपमा चाहिँ गाइड गर्न चाहिँ के हो त भन्दाखेरि गुणस्तरयुक्त मासुको भने नि रेगुलेटरी फङ्सन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। यदि रेगुलेट नगरिकन चाहिँ क्वालिटी एसुरेन्स हुन सक्दैन भनेर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू त मान्यता हो। त्यसले गर्दा अहिले चाहिँ हामी के गर्छौँ भने रेगुलेटरी फङ्सनमा चाहिँ इम्प्लिमेन्ट गर्न खोज्दैछौँ। ऐन र कानुनलाई लागू गरिसकेपछि के भयो, इन्टरनेसनल रूपमा पनि हेर्दाखेरि पनि हामीले सारा काम गरिसकेका छौँ। निरीक्षण हुन्छ, परीक्षण हुन्छ, हामीसँग चाहिँ तपाईँको के अरे राम्रो पसलहरू छन्, वध गर्ने ठाउँहरूमा चाहिँ रोगी पशुहरू काटिँदैन, हामीले कानुन लागू गरेका छौँ।
भन्दाखेरि यो चाहिँ कस्तो हो भने इन्टरनेसनल स्ट्यान्डर्डको लेभलमा हामी जानको लागि एउटा फड्को एक स्टेप हामी अगाडि बढ्न खोजेका छौँ र यो एकदम राम्रो कुरो छ र यो अहिले हामीले कार्यान्वयन गर्न पनि सजिलो तरिकाले गर्न सक्छौँ। र जो मैले एउटा खाका बनाएँ मेरो तर्फबाट मेरो विचारमा हामी यो ढङ्गले गयौँ भने खासै समस्या पर्छ जस्तो मलाई लाग्दैन।
तर यो मासु जाँच ऐन अन्तर्राष्ट्रिय मापदण्डमा नेपालको मासु र यसको गुणस्तरलाई ल्याउनका निम्ति जो सरकारले काम गर्दैछ नि, यो गर्दै गर्दाखेरि तलका जो चाहिँ त्यहीँ वध गर्ने र त्यहीँ बेच्ने होइन, खसी बोका कुखुरा साना जुन व्यवसायीहरू छन् नि, तिनीहरूलाई त यसले हामीलाई कतै मर्का पर्छ कि भन्ने छ नि, उहाँहरूलाई मर्का पर्दैन?
यो सन्दर्भमा चाहिँ के छ भन्नुहुन्छ भने बडा राम्रो क्वेसन गर्नुहोस् सर। यसमा के छ भने साना अब अहिलेसम्म कस्तो थियो भने जसलाई जहाँ मन लाग्यो त्यहाँ काटिन्थ्यो, तर त्यो नभएर अघि मैले भने मासु सुपर्यवेक्षक र स्थानीय सरकारको समन्वयमा निश्चित पोइन्टहरू आइडेन्टिफाई गरेर थोरैले जानुपर्छ होला, खास फरक पर्दैन। अब एउटा पशु आफ्नै ठाउँमा काट्नुभन्दा एउटा तोकिएको ठाउँमा लगाएर आफै लगाएर त्यो पशुले त्यसलाई लिएर जाने, त्यहाँ आफै काट्ने, वध गर्ने, त्यहाँ एन्टिमार्टम परीक्षण, त्यहाँ निरीक्षकबाट परीक्षण निरीक्षण हुन्छ, त्यसपछि त्यो मासु आफै आफ्नो पसलमा ल्याएर बेच्ने। अलिकति ल्याउन लानका लागि मात्रै समस्या हो र कतिपय कुराहरू रेगुलेटरी फङ्सन गर्दाखेरि काहीँ न काहीँ अलिकति समस्या त आउँछन्, तर राम्रो कुराका लागि हामीले कतिपय कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। तर जनरली कस्तो हुन्छ भने मासु वध गरिसकेपछि 2 घन्टासम्म त्यही स्टेसनमा ट्रान्सपोर्ट गर्न सकिन्छ, त्यसलाई चाहिँ एकदम चिलिङ भ्यानमै ट्रान्सपोर्ट गर्नुपर्छ भन्ने छैन। र अब यी साना साना जुन एउटा दुईवटाहरू कुखुराहरूको त प्रायः एक दुईवटा काट्ने चलन हराइसकेको छ, मेजर मेजर ठाउँमा काटेर डिस्ट्रिब्युसन सेन्टरमा डिस्ट्रिब्युट गरिन्छ अहिले पनि काठमाडौँ भ्यालीमा। र अब खसी बोकाको सन्दर्भमा चाहिँ अलिकति निश्चित स्थानीय सरकार र मासु सुपर्यवेक्षकले समन्वय गरेर तोकिएको स्थानमा गएर उहाँहरूले काट्नु र आफै गएर काट्नुभयो र आफै पसलमा ल्याएर बेच्नुभयो भने खासै समस्या पर्दैन। यसले गर्दा साना व्यवसायलाई पनि यसले संरक्षण गर्छ र कानुन कार्यान्वयनमा पनि यसले सहयोग गर्छ।
अन्तमा चाहिँ व्यवसायीहरूले, सरकारले, यहाँले भनेको जस्तो तिनै तहका सरकारहरूले, खास गरी स्थानीय तहले, प्राविधिकहरूले, सुपरिवेक्षक निरीक्षकहरूले सबैले आफ्नो तर्फबाट गर्नुपर्ने काम यो पशुको स्वच्छ, पशु बच्चालाको स्वच्छता र मासुको स्वच्छतासँग गर्नुपर्ने कामहरू उहाँहरूले त गर्नुहुन्छ, आफ्नो तरिकाले गर्नुहुन्छ। उपभोक्ताले चाहिँ गर्नुपर्ने के हो?
स्वच्छ मासु जहाँ उत्पादन हुनसक्छ त्यहाँबाट मात्रै मासु खरिद गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रचार प्रसार गर्नु पर्यो र यो एकदम कार्यान्वयन गर्नु आवश्यक छ। र जुन ठाउँमा सरकारले तोकेको ठाउँमा मासु काटिन्छ त्यो ठाउँमा चाहिँ परीक्षण भएको, वध गर्नुभन्दा अगाडि र पछाडि दुइटै ठाउँमा निरीक्षण परीक्षण भएको, निरीक्षण भएको र इन्सपेक्सन भएको पशुहरूको मात्रै वध हुन्छ र मासुको पनि परीक्षण भएको हुन्छ र रोगी मासु छ भने त्यसलाई हटाइन्छ। त्यस्तो ठाउँ त्यहाँबाट मात्रै काटिएको चिजहरू मात्रै किन्नुहोस् भनेर चाहिँ आम उपभोक्तामा यो कुराहरू चाहिँ प्रचार प्रसार गर्नुपर्ने हुन्छ।
पशुको चाहिँ काटिनुभन्दा अगाडि परीक्षण भएको छ कि छैन, बधशालाको स्वच्छतासँग सम्बन्धित मापदण्ड लागू भएका छन् कि छैनन्, मासुको गुणस्तरसँग सम्बन्धित जस्तो अहिले त नयाँ छाप लाउने पनि भनेको छ क्यारे होइन, यस्ता कुराहरूको चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरामा उपभोक्ता सजग हुनु पर्यो।
सजग हुनु पऱ्यो। उहाँले के गर्नु पऱ्यो भने अब कार्यान्वयन भनेकै के हो भने वध गर्नुभन्दा अगाडि जाँच्ने, त्यसलाई स्ट्याम्प लगाउने, फिट फोर स्लटर, वध गरिसकेको मासु फिट फोर कन्जम्सन स्ट्याम्प लगाउने हो, त्यस्तो मासु मात्रै उपभोक्ताले खरिद गर्ने। र यो कार्यान्वयन भइसकेर स्थानीय सरकारले निश्चित ठाउँ तोकिसकेर त्यहाँबाट उत्पादन भइसकेपछि उपभोक्ताले पनि छाप लगाएको छ कि छैन, छाप निरीक्षण गरेको पशु, इन्सपेक्सन भएको पशु वध भएको कि होइन, मासुमा छाप लगाएको छ कि छैन, यो कुराहरूमा ध्यान दिएर मात्रै खरिद गर्ने।
यहाँले यो पशु जाँच ऐनको बारेमा, पशु बधशाला तथा मासु जाँच ऐन 2055 सरकारले कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने कुराहरू, कस्तो मासु स्वच्छ मासु हो, कस्तो बधशाला स्वच्छ बधशाला हो र योसँग सम्बन्धित उपभोक्ताले ध्यान दिनुपर्ने कुरा के के हुन् जस्ता विषयमा धेरै महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु भयो र यो कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँलाई धेरै धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि वन तथा पर्यावरण मन्त्रालयका पूर्व सहसचिव एवं मासु र त्यसको गुणस्तरसँग सम्बन्धित विषयका एकजना वरिष्ठ विज्ञ डाक्टर डिल्लीराम सेढाई। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।